सबैजनालाई स्वागत छ हैन। आज चाहिँ हामी बजेटलाई चाहिँ अन्त्येष्टि हानिदिने हो के। आज बजेट चाहिँ अन्तिम हो हाम्रो हैन। आज पढेपछि चाहिँ हेर्नुहोस् बजेट भ्याइन्छ। हिजो पनि भनेको थिएँ मैले अघिल्लो भिडियोमा। आज चाहिँ हामी लास्ट बजेटको एक दुईटा क्वेसन गर्छौँ। आजको क्वेसन चाहिँ फेरि नासुमा सोधिरहेको छ है, खरिदारमा होइन नासुमा सोधिरहेको छ। भनेपछि सोच्नुहोस् न क्वेसन कतिको इम्पोर्टेन्ट छ भनेर आफै हेरौँ। यो नासुमा चाहिँ दोहोऱ्याउन्न, तर यो अहिले खरिदारमा पछिल्लो समय सोध्न सक्छ होइन, त्यसको लागि इम्पोर्टेन्ट छ यो। नेपालमा स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा प्रक्रियाबारे चाहिँ चर्चा गर्नुहोस् भनेको छ क्वेसन। क्वेसनमै एन्सर खोजिहाल्ने हो क्या। नेपालमा स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा प्रक्रिया भनेको छ। वार्षिक बजेट भनेको क्या, प्रत्येक वर्ष पेस गर्ने बजेट होला होइन। अनि प्रक्रिया भनेको चाहिँ अब के हो, पहिलो दोस्रो र तेस्रो अवस्था नै, पहिलो दोस्रो तेस्रो चौथो अवस्था अब कहिले कहिले कसले पेस गर्ने, कता कता पेस गर्ने भन्ने हो सबै। अहिले यहाँ तल तालिका अनुसार पनि सबै म बुझाउँछु, ल हेरौँ है त। पहिला स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा प्रक्रिया भनेको छैन त। हेरौँ है त कस्तो छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, स्थानीय सरकार सञ्चालन ऐन 2074 समेतका आधारमा नेपालका स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमामा सक्रिय अनुशासन प्रक्रिया निम्नानुसार उल्लेख गरिएको छ। प्रक्रिया चाहिँ यहाँ चाहिँ 1 2 3 4 5 6 7 गरेर पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ र सातौँ गरेर अनि त्यसको यता विवरण र समय गरेर दिएको छ। यस्तै लेख्दाखेरि राम्रो हुन्छ, तालिका लेख्दाखेरि दामी पनि देखिन्छ होइन। अनि चरणहरू, पहिलो चरण बजेट, पहिलो चरणमा के गरिन्छ भने बजेट पूर्तिको तयारी गरिन्छ होइन। बजेट पूर्तिको तयारी आय व्ययको प्रक्षेपण गरिएको विषय सङ्घीय सरकारमा पेश गर्ने। यो चाहिँ कति समयको लागि त भन्दाखेरि पुस मसान्तभित्र, कहिले त भन्दाखेरि पुस मसान्तभित्र चाहिँ आय व्ययको प्रक्षेपण गरिएको विवरण चाहिँ सङ्घीय सरकारलाई के गर्नुपर्छ, पेश गरिसक्नुपर्छ पहिलो चरणमा चाहिँ। अनि त्यसै कारण त अर्को के पनि गर्नुपर्छ भन्दाखेरि पहिलो चरणमा नै सङ्घ र प्रदेशबाट बजेटको सीमा र मार्गदर्शन प्राप्त गर्ने। अनि यो चाहिँ कहिलेसम्म त भन्दाखेरि सङ्घबाट फागुन मसान्तभित्र र प्रदेशबाट चाहिँ चैत मसान्तभित्र यो सङ्घ र अनि त्यो सीमा र मार्गदर्शन पनि प्राप्त गर्नुपर्छ। अनि त्यो दोस्रो अवस्थामा, दोस्रो चरणमा चाहिँ के गर्नुपर्छ, स्थानीय तहको स्रोत अनुमान र बजेटको चाहिँ सीमा निर्धारण गर्नुपर्छ। यो चाहिँ वैशाख 10 गतेभित्र गरिसक्नुपर्छ। त्यसै गरी अर्को तेस्रो चरणमा चाहिँ हामीले बस्ती र टोल स्तरबाट योजना र कार्यक्रम छनौट गर्नुपर्छ होइन। यो चाहिँ वैशाख मसान्तभित्र गरिसक्नुपर्छ। वैशाख मसान्त भने चाहिँ वैशाखको अन्तिम दिन भन्छ के भन्छ त्यही है, वैशाख महिना पुरै भनौँ न मसान्त भने चाहिँ अब बुझिहाल्नुहुन्छ तपाईँहरू। अनि त्यसै गरेर तेस्रो अवस्थामा चाहिँ अब त्यो वैशाख मसान्तसम्मलाई भइहाल्यो होइन, बस्ती टोलबाट योजना कार्यक्रम छनौट गर्ने। त्यो चौथो चरणमा चाहिँ के भने वडा स्तरीय योजना प्राथमिकरण गर्ने, कहिले चाहिँ जेठ 15 भित्र। अनि जेठ 15 चाहिँ गरिसक्ने, किनकि जेठ 15मा त उ गर्नुपर्छ क्या, बजेट पेस गर्नुपर्छ। त्यसरी पाँचौँमा चाहिँ बजेट तथा कार्यक्रम तर्जुमा गर्ने होइन, असार 15, असार 15 होइन, असार 5 गतेभित्र। अनि छैटौँमा चाहिँ गाउँ तथा कार्यपालिकाबाट बजेट तथा अनि कार्यक्रम स्वीकृति गर्ने असार 10 भित्र होइन। असार 10 भित्र चाहिँ स्थानीय तहले पनि बजेट पेस गर्छ क्या। अनि सातौँमा चाहिँ के भने त सातौँ चरणमा चाहिँ गाउँ वा नगरसभाबाट बजेट तथा कार्यक्रम पारित गर्ने भनेको छ असार मसान्तभित्र। यसै गरी सातवटा चरणमा चाहिँ हामीले सर यसलाई विभाजन गरेर हेऱ्यौँ होइन। यो चाहिँ तालिका चाहिँ तपाईँले यस्तो पारेर दामी तरिकाले चाहिँ तालिका चाहिँ कन्ठ गर्नु होला, यसो स्क्रिनसट लिइराख्नु, कापीमा सार्न चाहिँ अहिले ढिलो हुन्छ होला होइन। त्यस गरी हामी अन्त्यमा पनि हेरौँ थोरै। गाउँपालिका, नगरपालिका तथा स्थानीय तहले उल्लेखित प्रक्रिया पुरा गरेर आफ्नो स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा गर्दछन्। अनि यसमा चाहिँ प्रक्रियामा विनियोजनमा दक्षता, कार्यक्रम कार्यान्वयनमा कुशलता र वित्तीय अनुशासन कायम होला, कायम मात्रै भएर चाहिँ कायम गर्नु आवश्यक देखिन्छ भनेर चाहिँ थोरै निष्कर्ष लेखिदिने। यो चाहिँ अलिक इम्पोर्टेन्ट छ क्वेसन, राम्रोसँग हेर्नु होला। त्यति गाह्रो पनि छैन नि फेरि, यो सजिलै सोधे लास्टमा होइन। होइन यति त यो समय थाहा पाउनु पर्ने हो। अब यता आयोगको प्रक्षेपण, सङ्घ प्रदेश स्थानीय तह के भनेर खासै गाह्रो गाह्रो छैन यो।
अब हामी लास्ट क्वेसन छ बजेटको 18औं क्वेसन रहेको छ। नेपालमा प्रादेशिक बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस्। नेपालमा चाहिँ प्रादेशिक बजेट तर्जुमा भनेर प्रदेशले चाहिँ बजेट तर्जुमा गर्ने प्रक्रियाहरू भने चाहिँ अघि हामीले कहाँ के बजेट गर्ने प्रक्रिया पढ्यौँ, स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा प्रक्रिया पढ्यौँ भने अब हामी कहाँ प्रदेशको पढ्छौँ है त। नेपालमा प्रादेशिक बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेको छ। नेपालमा बजेट निर्माण प्रक्रिया, नेपालमा होइन भन्न पुगेको छ होइन है त, प्रदेशमा चाहिँ बजेट निर्माण प्रक्रियाबारे चाहिँ हेर्नुहोस् है त एकचोटि। यो सोध्न पनि सक्छ, अघिल्लोचोटि स्थानीय तहको सोधिसकेको छ त भने अहिले प्रदेशको नसोध्ला भन्न चाहिँ सकिँदैन होइन। त्यसै गरी प्रदेशमा बजेट निर्माण प्रक्रिया कस्तो रहेको छ हेरौँ त। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा मध्यकालीन खर्च संरचना निर्माण गर्ने। त्यसै गरी अर्थ मन्त्रालयबाट राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानको सिलिङ प्राप्त गरेपछि प्रदेश सरकार मस्यौदा निर्माणमा जुट्ने, चालु आर्थिक वर्षको स्रोत अनुमान र खर्चको सीमा निर्धारण गर्ने। त्यसै गरी आर्थिक मामिला तथा योजना मन्त्रालयले मन्त्रालय, आयोग, सचिवालय तथा निकायलाई बजेट सीमा तथा मार्गदर्शन पठाउने। अनि त्यस पछाडि अरू पनि छ, एकचोटि रोक्नुहोला, म भन्दैछु। अनि त्यस पछाडि यहाँ रहेको छ मन्त्रालय, आयोग, सचिवालय तथा निकायबाट बजेट प्रस्ताव आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाउने। बिचबिचमा बोल्ड गरे अक्षर छ नि, यो चाहिँ विशेष गरी तपाईँले याद गर्ने हो कि अरू त अगाडि पछाडि भाषा मिलाउने मात्रै हो। यो बिचबिचमा यो बोल्ड गरे अक्षर चाहिँ तपाईँले कण्ठ गर्ने हो कि। आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेश नीति तथा योजना आयोग तथा सम्बन्धित मन्त्रालयका बिचमा छलफल। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा बजेटको मस्यौदा निर्माण। त्यसै गरी अन्तिममा रह्यो, अनि त्यस पछाडि सेकेन्ड लास्टमा रहेको छ आर्थिक मामिला तथा योजना मन्त्रीद्वारा प्रदेश सभामा बजेट प्रस्तुत गर्ने। प्रदेश सभामा बजेट प्रस्तुत चाहिँ कहिले हुन्छ त भन्दाखेरि कहिले हुन्छ त, 1 गते हुन्छ कि असारको। अनि प्रदेश सभाद्वारा छलफल तथा अनुमोदन गर्ने, अनि त्यस पछाडि बजेट प्रस्तुत गर्ने होला। सभामा प्रस्तुत चाहिँ अलि पहिला हुन्छ होला, अनि बाहिर चाहिँ कहिले हुन्छ, 1मा हुन्छ कि असार। यसरी चाहिँ हामीले चट्ट दुई लाइन निष्कर्ष पनि लेखिदिउँ न त। यसरी प्रदेश सरकारले उल्लेखित प्रक्रिया पुरा गरेर आफ्नो प्रदेशको वार्षिक बजेट तथा योजना तर्जुमा गर्छन्। यसमा प्रक्रियामा विनियोजनमा दक्षता, कार्यान्वयनमा कुशलता र वित्तीय अनुशासन कायम गर्नु आवश्यक देखिन्छ भनेर चाहिँ हामी यति नै गरौँ आजलाई। आज चाहिँ बजेट हामीले भ्यायौँ होइन त, बजेट चाहिँ हामीले भ्याइसक्यौँ है। अब बजेट चाहिँ अस्ति हामीले कताबाट अलि धेरै नै यताबाट नै तयारी गरेका थियौँ। हेर्नुहोस् है, बजेट चाहिँ हामीले कताबाट थियो खै बजेट, यो बजेटको ऊ पनि पऱ्यो अनि कता तको छ यो हेर्नुहोस्। लेखा प्रणाली र यसको परिचयको उद्देश्य विशेषताहरू चाहिँ अलि अगाडि नै पढिसकेका थियौँ। त्यसपछि हामीले यो भ्याएर चाहिँ हामीले बजेट सुरु गरे हो होइन। एकहोरो दोहोरो लेखा प्रणाली भ्याइसकेपछि बजेट यो चाहिँ खण्ड खको थर्ड पेपरको खरिदार थर्ड पेपर खण्ड खको चाहिँ टपिक नम्बर च्याप्टर 2.2 मा रहेको थियो होइन। अनि हामीले के बजेट अनुमान अनि त्यो बजेट अनुमान अनि बजेट अनुमान र स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS सम्बन्धी जानकारी भनेको छ। यो जानकारी चाहिँ हामीले पाइसक्यौँ होइन। यो सबै भिडियो चाहिँ मैले प्लेलिस्टमा राखेको छु, यो गएर हेर्नु होला। अब चाहिँ हामी अर्कोचोटिबाट बजेट पछाडि के छ अब यहाँ के छ, खाता सूची, चार्ट अफ एकाउन्ट, एकल खाता कोष TSA, राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS, अनि त्यस पछाडि कम्प्युटराइज्ड सरकारी लेखा प्रणाली CGAS र धरौटी लेखाको बारेमा चाहिँ हामी अर्को भिडियोमा प्रयोग गर्नेछौँ होइन। आजलाई चाहिँ अब यति नै गरौँ। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन, अनि त्यस पछाडि भिडियोलाई सेयर पनि गर्ने काम गर्नुहोला। अनि यसको बारेमा चाहिँ अब हामी अर्को भिडियोमा फेरि छलफल गरौँला। आजलाई चाहिँ यति नै गरौँ है।